नेपालमा जति पनि सोसल मिडियामाथि प्रतिबन्ध लगाइएको थियो र त्यो सबै बैन थियो, अबदेखि चाहिँ त्यो खुलिसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ आफ्नो मोबाइल स्क्रिनमा आएको छु र यहाँबाट मैले चाहिँ युट्युबलाई ओपन गर्छु। यहाँबाट युट्युब मैले चाहिँ खोलेको छु र हेर्न सक्नुहुनेछ कि युट्युब यहाँबाट चलिरहेछ। कुनै पनि मैले चाहिँ भिपिएनको प्रयोग गरेको छैन, यो चाहिँ आफै चलिरहेको छ। पहिला चाहिँ चलिरहेको थिएन, अहिलेदेखि चाहिँ चलिरहेको हो। र चाहिँ अब यहाँबाट मैले ब्याक आउँछु, आफ्नो फेसबुकलाई ओपन गर्छु र तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ फेसबुकलाई ओपन गरेको छु र यो पनि। यहाँबाट यो पनि हेर्न सक्नुहुनेछ कि फेसबुक पनि यहाँ चलिरहेछ। यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ र चलिरहेछ। फेरि यहाँबाट मैले चाहिँ अब ब्याक आउँछु र मैले चाहिँ इन्स्टाग्रामलाई ओपन गर्छु। यहाँबाट मैले चाहिँ ओपन गरेँ र ओपन गर्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ कि यहाँबाट चाहिँ यस्तो इन्टरफेस देखाइरहेको छ, चलिरहेछ। साथीहरू, नेपालमा जति पनि सोसल मिडियामाथि प्रतिबन्ध लगाइएको थियो त्यो चाहिँ अब चाहिँ हटिसकेको छ र सबैको चाहिँ सोसल मिडियाहरू चलिरहेको छ। तपाईँले कमेन्ट गर्नुहोला तपाईँको चलिरहेको छ कि छैन।